नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र रियल टाइम पीसीआर नमुना सङ्कलनको 7-7 दिनको विवरण यहाँ प्रस्तुत गर्न गइरहेको छु। लकडाउन खुकुलो हुनुभन्दा अगाडि भनेको आषाढ 31 गतेदेखि श्रावण 6 गतेसम्म जम्मा पीसीआर टेस्ट सङ्ख्या 30,096 मध्ये 933 जनाको पोजिटिभ आएको थियो। त्यो भनेको 3.1% हो। र लकडाउन खुकुलो भइसकेपछि भनेको श्रावण 7 गतेदेखि श्रावण 13 गतेसम्म जम्मा 28,072 नमुना परीक्षण भएकोमा 1,069 जनाको पोजिटिभ आएको छ। त्यो भनेको 3.8% हो। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,129 छ। प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 217 जना, 2मा 1922 जना, बागमती प्रदेशमा 461 जना, गण्डकी प्रदेशमा 260 जना, प्रदेश 5मा 399 जना, कर्णाली प्रदेशमा 379 जना र सुदूरपश्चिम प्रदेशमा 1501 जना। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपालमा पनि यसले असर पारेको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,66,67,871 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,56,987 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,02,59,669 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 12,077 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु चाहिँ 1.5 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनेहरूको सङ्ख्या 72.8% छ र आजको पीसीआर 5,032 गरी जम्मा 3,52,307 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 15,331 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 121 जना हुनुहुन्छ। आजसम्म जम्मा डिस्चार्ज हुनुहुनेको सङ्ख्या 13,875 छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 721 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या 1,62,005 छ र यसमा सक्रिय प्रयोगकर्ता 82,205 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 68,737 छ। आज 136 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा रहनेको सङ्ख्या 522 छ र आज एकजना हुनुहुन्छ। हाम्रो वेबसाइट र भाइबरमा जोडिनेहरूको सङ्ख्या पनि यथेष्ट छ। म चाहिँ अब प्रयोगशालाको रिपोर्ट पेश गर्न चाहन्छु। कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना र मोरङका 16 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना, ओखलढुङ्गाका 1 जना र मोरङका 1 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 15 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 8 जना र महोत्तरीका 8 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 जना, इलामका 1 जना, र पर्साका 13 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, कपिलवस्तुका 34 जना र काठमाडौँका 11 जना हुनुहुन्छ। नुवाकोटका 1 जना र सिन्धुपाल्चोकका 4 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दाङका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 9 जना, ललितपुरका 1 जना र रामेछापका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा नवलपरासी पूर्वका 1 जना। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धनुषाका 1 जना, पर्साका 1 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। यसैगरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा नवलपरासीका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा काठमाडौँका 21 जना र स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 6 जना र ललितपुरका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 2 जना, लमजुङका 2 जना र स्याङ्जाका 18 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा बाराका 4 जना, रौतहटका 1 जना र मकवानपुरका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा दाङका 5 जना र बाँकेका 3 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा नवलपरासी पूर्वका 5 जना, रूपन्देहीका 2 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना। दैलेख रियल टाइम पीसीआर प्रयोगशालामा दैलेखका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 3 जना र डोटीका 35 जना। र सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा अछामका 16 जना, दार्चुलाका 1 जना, डोटीका 23 जना, कैलालीका 18 जना र कञ्चनपुरका 1 जना गरी आज जम्मा 311 जना संक्रमित भेटिनु भएको छ र हाल सक्रिय संक्रमितको संख्या 5139 पुगेको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 1963, 2मा 1960, बागमती प्रदेशमा 1154, गण्डकी प्रदेशमा 3382, प्रदेश 5मा 1971, कर्णाली प्रदेशमा 674 र सुदूरपश्चिम प्रदेशमा 4227। र डिस्चार्ज हुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1बाट 789, 2बाट 3014, बागमती प्रदेशबाट 518, गण्डकी प्रदेशबाट 1217, प्रदेश 5बाट 3910, कर्णाली प्रदेशबाट 1608 र सुदूरपश्चिम प्रदेशबाट 2819 गरी जम्मा 13,875 हुनुहुन्छ। जिल्लागत रूपमा 500 भन्दा बढी संक्रमितहरू रहेका जिल्लाहरू दुईटा छन्, रौतहट र कैलाली। र संक्रमितहरू शून्य भएका जिल्ला 5वटा छन्, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। र हाम्रो अनुरोध छ, साउन 13 गते आज लामो बन्दाबन्दीपछि हामी नियमित काममा फर्किएका छौँ। बन्दाबन्दी खोलेसँगै हाम्रो जीवनशैलीमा परिवर्तन आएको छ। घरबाट बाहिर निस्कन पाउँदा, काममा फर्किन पाउँदा हामी खुसी छौँ। तर बन्दाबन्दी सकिए पनि नेपालमा कोरोना संक्रमणको जोखिम यथावत नै रहेको सम्झाउन चाहन्छु। कोरोनाको जोखिम रहेसम्म हामीले आफ्नो आनीबानीमा परिवर्तन ल्याउन जरुरी छ। यी व्यवहारहरू अपनाउन गाह्रो पनि छैन। सार्वजनिक यातायातका साधनमा बस्दा होस् वा कार्यालयमा रहँदा हामीले सावधानी अपनाउनै पर्छ। त्यसैले हरेक कार्यालय र कर्मचारीहरूले स्वास्थ्य सुरक्षाका निम्न मापदण्डहरू अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अनुरोध गर्दछ। कार्यालय परिसरभित्र छिर्ने सबै व्यक्तिको अनिवार्य तापक्रम जाँच गर्ने, नाक र मुख छोपिने गरी मास्क लगाएको व्यक्तिलाई मात्र कार्यालयभित्र प्रवेश गराउने, साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर उपलब्ध गराउने, साबुन पानीले हात धोएर वा अल्कोहल भएको सेनिटाइजरको प्रयोग राम्ररी गरेपछि मात्र कार्यालयभित्र प्रवेश गराउने, सकेसम्म प्रविधिको प्रयोग गरी व्यक्तिगत भेटघाट वा सम्पर्कलाई कम गर्ने, व्यक्तिगत सम्पर्कलाई कम गर्ने, सकेसम्म अनलाइन प्रविधिको प्रयोग गरेर बैठक, सभा, सम्मेलन सञ्चालन गर्ने, बैठक वा तालिममा 15 जना भन्दा बढी व्यक्तिलाई सहभागी नगराउने, हरेक सहभागीबीच 2 मिटरको दूरी अनिवार्य कायम गर्ने, ढोकाको चुकुल, भर्याङ, टेबुल जस्ता हातले बेला बेलामा छोइने सतह वा वस्तुहरूलाई निसङ्क्रमण गर्ने, रुगाखोकी लागेको, ज्वरो आएको कर्मचारीलाई स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीसँग सम्पर्कमा रही अलग्गै स्वास्थ्य संस्था वा घरमै बसी आराम गर्ने वातावरण मिलाउने, कार्यालय परिसरमा भित्र सबैजनाले अनिवार्य नाकमुख छोपिने गरी मास्क लगाउने, कर्मचारीहरूलाई कोभिड-19 रोकथामका उपायहरूका बारेमा बेला बेलामा अभिमुखीकरण गर्ने, सेवाग्राहीसँग सम्बन्धित कार्यालयहरूले सेवाग्राहीहरूले मास्क लगाएको, कम्तीमा 2 मिटर दूरी कायम गरेको सुनिश्चितता गर्ने, सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीहरूलाई उचित व्यक्तिगत सुरक्षा सामग्रीको व्यवस्था गर्ने। कोरोना संक्रमणको रोकथाम हामीले नै गर्नुपर्छ र यो सम्भव छ। त्यसैले आफू र आफ्नो कर्मचारीहरूको स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। र यसपछि अर्को जानकारी दिन गइरहेको छु। हामीले काठमाडौँ प्रवेश गर्ने 3वटा नाकाबाट कोभिड-19 को स्याम्पलिङको लागि नमुना परीक्षण गरिरहेका छौँ, नमुना कलेक्सन गरिरहेका छौँ र आज मिति 2077 साउन 13 गते 4 बजेसम्ममा फर्पिङ नाकाबाट 955, थानकोट नागढुङ्गा नाकाबाट 2914 र साँगा नाकाबाट 944 गरी जम्मा 4813 आरटीपीसीआर को लागि स्याम्पल कलेक्सन गरेका छौँ। यसको रिपोर्ट प्राप्त भएपछि हामी अविलम्ब जानकारी गराउनेछौँ। यसपछि एउटा दुखद खबर छ। बझाङ जिल्ला बुङ्गल गाउँपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएका 65 वर्षीय पुरुषको 2077 श्रावण 9 गते घरमै दुख निधन भएको। दम रोगका बिरामी निज पुरुष भारतको बेङ्गलोरबाट असार 24 गते बझाङ पुग्नु भएको र यो सँगै निधन हुनेहरूको संख्या 49 पुगेको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो नेसनल कोरोना अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Welcome to Rising Star School, managed by team of professionals.
We believe in modern education with cultural values.
A totally digital school in Nepal with scientific method of teaching.
Rising Star is completely digital school in Nepal.
Rising Star School consists of former principals and qualified teachers.
The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education.
Rising स्टारसँग 4 दशक लामो इतिहास छ।
Rising Star School secures bright future for every child.